हेलो एभ्रिवान, सेवा नमस्कार। I hope के हजुरहरू सन्चै हुनुहुन्छ होला। यहाँ म पनि सन्चै छु भन्दै आजको भ्लग चाहिँ स्टार्ट गर्न गइरहेको छु। साथीहरू, मान्यजनहरू हेर्दै गर्नुहोला है।
ए ठुलो बाउ ठिकै छ ठुलो बाउ आउनुभयो।
हाम्रो विक्रम भाइ, लाउरे भाइ, यानि कि इन्डियाको लाउरे हिजो आएको भन्दैछ। अब दसैँभरि बस्छ होला। हाँस चाहिँ नउठान हौ। यता हाम्रो बुवा हुनुहुन्छ, आमा हुनुहुन्छ। ठुलो बुवा,
हरि बाजेको इन्टरभ्यू लिन्छ होइन,
ठुलो बुवा, ठुलो बुवा, ठुलो बुवा कानै सुन्नुहुन्न। हाम्रो काका आइपुग्नु भयो।
इन्टरभ्यू गरेको तपाईँको इन्टरभ्यू छ त्यहाँ
हाम्रो माउली मामा, चरण मामा हुनुहुन्छ।
हिजो
चरण मामा यता फर्किनु न। हाम्रो माउली मामा, चरण मामा हुनुहुन्छ।
गएको थिएँ छोरीसँग, मन्जु छोरीसँग।
त्यहाँ युट्युबरमा
हाम्रो मेरी कान्छी आमाजु हुनुहुन्छ, उहाँले चाहिँ खाना बसाउन लाग्नु भएको छ।
अब मेरो भत्ता आयो 12,000।
आज यहाँ हाम्रो घरमा चाहिँ पितृ पूजा हुँदैछ।
तरिका अब खानु दिएको छन् होइन त, दिएको छैन।
साथीभाइहरू, मान्यजनहरू, अरूहरूको चाहिँ अस्ति अस्ति गर्नुभयो, आज हाम्रो घरमा हुँदैछ।
सुन्नु परेन मैले।
यो पूजा चाहिँ पितृहरूको नाममा गरिन्छ साथीहरू। यता
महिनाको 4,000 आउँदो रहेछ, अनि के
हाम्रो माङ गर्ने ठाउँ, देउता गर्ने ठाउँ, माङ भनेको साथीहरू हेर्नु है, यस्तै छ। ओ my God, sorry, म चाहिँ फेरि भर्याङबाट तल झरेँ साथीहरू, हेर्दै गर्नुहोला। हाम्रो यहाँ किचन, मेरो हस्बेन्ड चाहिँ आगो फुक्दै हुनुहुन्छ। यता फर्किनु त,
यहाँ धुवाले आँखा।
हस् फुक्नुहोस् आगो। म चाहिँ बाहिर निस्केँ भान्साबाट। भानु
ओ भानु आउँछ रहेछ।
भर्खर आइपुग्यौ? भानु, मिस्टर भानु भर्खर आइपुग्यो?
आम्मामा खतरा खेलाडी अरे अहिले हो, खतरा खेलाडीहरू त नम्बर वानमा छ अरे त। तपाईँको नम्बर हो त। हिजो उसले भनेको मलाई के अरे ऊ फते उसले आम्मा एक नम्बर वान प्यानलमा चल्दैछ अरे त तपाईँको लागि।
हाम्रो चाहिँ
फते फते दाले
यता पनि छ टाढमाथि माङ गर्ने ठाउँ, देउता गर्ने ठाउँ। साथीभाइहरू, बुवाले हिजैदेखि लिप्दै सरसफाइ गर्दै हुन्थ्यो। यता ढिकुटी जमरा राख्नु भएको छ। हामी चाहिँ दुर्गा पूजा गर्दैनौँ र पनि पहिल्यैदेखि आमाहरूले जमरा राख्नुहुन्छ है साथीहरू। यता पनि ढिकुटी छ। अनि यो भर्याङ चाहिँ यहाँ माथि अर्को तलामा जाने भर्याङ है साथीहरू। चिम लगाएर अलिकति तला बनाएको छ, बुवाले बनाउनु भएको यो। यहाँ अदुवा छ, यो नयाँ अदुवा आज पूजा गरेपछि मात्रै, चढाएपछि मात्रै खानुहुन्छ नि त साथीहरू। अनि यो प्रसाद बाँड्ने, अहिले प्रसाद बाँड्नको लागि दुना ठिक्क पार्नु भएको छ। पूजा गरिसके पछाडि माङ्चाको अनि पूजा गरेको कुखुराहरूको प्रसाद चाहिँ चिमोट्नुपर्छ नि त, चढाउनुपर्छ। सो त्यही भएर हेर्नुहोस् है साथीहरू, यहाँ सामानहरू पूजाको। हाम्रो पितृ पूजा,
के गर्दा टोक्यो?
त्यो केटाहरू पनि कति कलिलो हुन्छ।
हाम्रो घरको
होइन हौ, राति नै टोक्यो।
नरम। नौनी घिउ छ।
कुन चाहिँ सर्पले?
पितृ पूजा
छैन, एक आधी बोतल चाहिँ खाएँ उहाँ।
यहाँ बुवाले ठिक्क पार्नु भएको छ। अब सुरु हुन लागेको छ साथीहरू।
अनि त्यो गयो।
अनि एक प्लेट चाहिँ दुईचोटिमा मोमो खाएँ, अनि आधी सेल।
काकाले ल्याउनु भएको होला यो कुखुरा चाहिँ। अब यहाँ हाम्रो चाहिँ निकाल्ने छ। हाम्रो कतिखेर निकाल्नु न, निकाल्ने बेला भएको छैन कुखुराहरू।
ल ल।
न्युज उको भात चलाउने
यता चाहिँ माङ्चाको पकाउँदै हुनुहुन्छ साथीहरू। आमाले तयार गरिसक्नु भएछ। ल त हेर्दै गर्नुहोला है साथीभाइहरू।
तपाईँ पनि गएको?
भन्दै आजको अहिलेको भनौँ न भ्लगबाट चाहिँ छुटिन चाहन्छु है साथीहरू। बाई।